आयो भने जसले कलम घुमायो त्यसले खायो के।
टुकुचा भाँसिएको दृश्य हामीले एक महिना अगाडि देखायौँ।
बनाउनै छ, अलि चाँडै बनाए भइहाल्यो नि।
यो तपाईँको के छ भन्दाखेरि यो लापरवाही हो, चरम लापरवाही हो।
यो झनै भाँसिने क्रममा पटक पटक छ, तर बन्ने क्रममा छैन।
मलाई एक पैसा चाहिँदैन, मैले भनिदिन्छु, मेरो लागि एक पैसा चाहिँदैन, मैले भने जसरी गरिदिनु, अझै पनि म 7 दिनमा बनाइदिन्छु।
तर वास्तविक त गर्नुपर्ने काम त यो नेपाल सरकारकै हो।
बालेन शाहलाई पनि बनाउन दिइएको छैन, किनभने यो सडक विभागको क्षेत्र पर्छ।
यो त तपाईँको यहाँमा हाम्रो पालामा हामीले भन्ने होइन, राजाकै पाला मिचेको देख्यो। अब अहिले गणतन्त्रवादीहरूलाई त त्यो बेला पैसा भयो भने जहाँ पनि संसार छ उनीहरूको लागि।
नमस्कार, म कृष्ण कटेल। हामी यो कमलादीको खाल्डो, जुन एउटा ऐतिहासिक यो टुकुचा खोला, जुन राणाकालीन अवस्थामा लाल दरबार क्षेत्रबाट बग्ने र सँगसँगै यता नारायणहिटी राजदरबारभित्रबाट बग्ने यो टुकुचा खोलाको यो निस्किँदै गर्दाको हविगत तपाईँले देखिरहनु भएको छ।
म रवि पौडेल।
भनेपछि टुकुचा अझै छोपिएन छ।
अब छोपिएन यहाँ, खै उसले गर्ने उसले गर्ने भन्छ, गराएको छैन, झन् भाँसिएर झन् उहाँसम्म पुगिसक्यो।
हजुर,
अब हामीलाई त बिजोग बनाइसक्यो नि।
गर्ने कसले रहेछ?
गर्ने सडक विभागले अहिले सक्दिनँ भनेर हात उठाइरहेको छ अरे। अब के भन्छ, यति काम गर्न नसक्ने कसरी सडक विभाग भयो? अल्टरनेटिभ एउटा यिनीहरूले गरेर चाहिँ मान्छेलाई हिँड्न वारदार गर्न त बनाउनु पर्ने हो, मान्छे हिँड्न गाह्रो भइसक्यो अहिले।
तपाईँहरू यहाँ कार्यालय हुनेलाई त शास्ति पनि होला नि, कि रमाइलो छ?
हामीलाई शास्ति छ होइन, शास्ति नै छ हामीलाई। अब मान्छे हाम्रो मान्छे त आउँदैन नि त, बाटो नभएपछि कहाँबाट आउने, बाटो छैन।
ओ
यो हुने बित्तिकै अरू बाटोमा चाप पर्छ, अनिखेर बाटो जाम हुन्छ, पुलिसले लखटा लखटै हुन्छ, अनि आउने मान्छे आउँदैन, हाम्रो त व्यापार हुँदैन नि त।
हजुर,
अब हामीले भन्ने भने हामी एकजना एक्लो जोगी एक्लो बृहस्पति भनेको जस्तो हुन्छ होइन, कि सबैजना यही पुलको लागि भनेर त्यहाँ सडक विभाग घेरेर जानुपर्ने अवस्था देखिन्छ। अनि घेरेर नि यिनीहरूले गर्न नसक्ने होइन, गर्न सक्छन्, यिनीहरूले नगरेको।
अब यो भएको लगभग 1.5 महिना जतिभन्दा बढी बेसी भइसक्यो, तर चाहिँ यो अहिलेसम्म बनेको छैन।
हो
यो त धेरै यो दुःख त यो अब यो राजधानीमा जस्तो केन्द्रमा त्यस्तो नहुनुपर्ने, चाँडै छिटो छिटो सडक विभागले जिम्मा लिने, कसले जिम्मा लिने होइन, छिटो गर्नुपर्ने के, छिटो सक्नुपर्ने हो।
हो
यो धेरै दुःख भएको छ नि जनताहरूलाई त, हिँड्ने बाटो मान्छेहरूलाई धेरै दुःख भएको छ। म त अब यतै यहीँ काम गर्छु, म मेरो अफिस यहीँ नजिकै छ होइन, नजिकै कमलादीमै छ अफिस।
हजुर
त्यो कारणले गर्दाखेरि अब यो त तपाईँको पहिला यो बिचौलियाहरू यो देशमा त एकदम पहिला यो लापरवाही हो, नेता राजनीति खराब भएको कारणले।
हो। यो बाटो नखुल्नाले उता त्यत्रो जाम छ होइन र?
हजुर,
त्यत्रो जाम छ, जनतालाई त्यो खालको अवस्था छ। तर हामीले हाकिमको कुर्सीमै गएर भनेका छौँ, तर अहिलेसम्म गरेन क्या, दुःखको कुरो यो छ।
त्यही त नि, धेरै यो गल्ती चाहिँ तपाईँको धेरै हाम्रो देशको यो अब राजनीतिकै गल्ती भन्छु म त, राजनीतिकै भएन पहिलेबाटै सुरुमै यो घरमाथि यो के भन्छ यो उपाधि नहरमाथि नै बनाएको छ घरहरू, हेरौँ न माथि कति घरहरू छन्।
हो
यो पहिल्यै यो यसमा चाहिँ काण्ड यो सेटिङमा भइरहेको छ कि यो सेटिङमा पैसाको मिलेमेतोमा काम भइरहेको जस्तो लाग्छ मलाई चाहिँ।
हो। पोहोर त बालेन शाहले डोजर चलाएकै हुन् खोल्नलाई, त्यो पनि रोकिदिए होइन?
त्यही त नि, यो धेरै गल्ती छ। अब यसमा चाहिँ अब ठुलै माथिबाटै अब केन्द्रबाटै यो छिटोभन्दा छिटो यसो निकास गर्नु पऱ्यो। हजुर, धेरै दुःख भएको छ यो हिँड्ने मान्छेहरूलाई।
हो।
प्रमिला
यो बाटो हेर्नुहोस् त, यो जुन टुकुचा खोला, यो खालको अझै बनाएनन् क्या यिनीहरूले होइन? एक डेढ महिना भइसक्यो भाँसिएको, दिएको छैन।
यो ठाउँमा किन दुःख दिइरहेको यस्तो? उता बाटो बिग्रियो, उता बाटो बनाउने होइन अरे।
खाल्डो परेको छ, जनता लडेका छन् होइन, तर बनाउनु छैन, न अरूलाई बनाउन दिएको छ, यहाँ बालेन शाहलाई बनाउन दिएकै छैन यो।
छैन। उता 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 किन यस्तो गरे, किन गरेको यस्तो, कसले गरेको यस्तो थाहै भएन।
छिटो बनाउनु पर्यो नि त।
जे हो छिटो बनाउनु पर्यो, जनतालाई राम्रो गर्नु पर्यो। यसो सबैलाई दुःख भयो नि त होइन, बिग्रियो बनाउनु पर्यो नि त, छिटो छिटो बनाएर सबै जनतालाई राम्रो गर्नु पर्यो नि त।
हजुर हजुर।
मेरो पूर्ण महर्जन।
यहाँनिर यस्तो बिजोग छ सर, टुकुचा यत्रो भाँसिएको छ, एक डेढ महिना भइसक्यो, अब सडक विभाग बनाउँदैन
हजुर, बनाउँदैन त्यो। अब राजनीतिक खिचातानी हो नि यो त होइन।
है। त्यही त नि,
अब हाम्रो भनौँ न न्यु रोडमा आउँछ, एक दिनमा बिच गरिदिन्छ।
पिच गरिदिन्छ।
यहाँ त भनौँ न एक महिना जति हुन लाग्यो यो भाँसिएको त।
हो हो
यो राजनीति अब भनौँ कुर्सीमा बसेछ, एमाले नै सरकारमा छ, त्यही उसले गर्दैन भने यो त केपी ओलीले पनि गरेन हो नि।
हो हो। केपी ओलीले पनि गरेनन् त्यसो भए है।
अब त्यो पनि गयो।
प्रचण्डको सरकार थियो, त्यो पनि गयो, केपी ओलीले गरेनन्, अब देउबा आउने होलान्
अब देउवाले पनि त्यही बुढापाकाले अब गर्दैन। अब यो बालनले नै दिनुपर्छ यो।
है। त्यही त नि,
अब भनौँ हाम्रो नयाँ बजारमा खाल्टो गयो, यो बिहानभरिमा भनौँ न 2-3 घन्टामा पुर्यो नि त्यो त होइन।
पुर्यो। हो, यहाँ पनि त बालेन शाहले दिए हुने हो नि।
अब यहाँ दिने हो। अब यिनीहरूको
सडक विभागको रे गर्न पाइँदैन अरूले भन्छन्।
पाइँदैन। हजुर।
टुकुचाको यो फिल्डमा रहेका छौँ। वास्तवमा यो एउटा ऐतिहासिक र एउटा पुरातात्विक ठाउँ पनि हो दर्शकवृन्द, किनभनेदेखि यता लाल दरबारको भाग जुन राणाकालीन समयमा राणाहरूले अधिग्रहण गरेर आफ्नो दरबार बनाउनको लागि यो जग्गा लिए र लिइसकेपछि यो चाहिँ अन्डरग्राउन्ड गरियो, जुन एउटा गुम्बज शैलीमा टुकुचा खोला पुरियो र गत वर्ष काठमाडौँ महानगरपालिकाले डोजर लगाएर चाहिँ जय नेपाल हल अर्थात् नारायणहिटी दरबारभन्दा अगाडि खोला निकाल्ने प्रयास गरेको थियो, यद्यपि त्यो विभिन्न प्रक्रियाले रोकियो। तर यतापट्टि जहाँ चाहिँ महानगरपालिकाको अफिस छेउमा रहेको छ, यो दूरदराज छ, अर्थात् भनौँ भाँसिएको छ। तपाईँहरूलाई परेको शास्ति चाहिँ त्यो घुम्ने कुर्सीमा बस्नेहरूलाई थाहा नहुने रहेछ क्या हो?
त्यो होइन, उनीहरूले बुझ पचाएको हुन्छ, थाहा किन नहुनु, थाहा त भइहाल्छ नि, सबैको पिरमर्का यस्तो हुन्छ भन्ने कुरो र राइट्सको कुरामा पनि सबैजना हिँड्न पाउनुपर्छ भन्ने कुरो गर्ने हो भनेदेखि उनीहरू टेम्पोररी त बनाइदिनु पऱ्यो नि त, होइन?
अब केही समय अगाडि खुल्ला गरेको जुन बालेन शाहले खोलेको ठाउँमा पनि पुरेको छैन अथवा बनाएको छैन, होइन त?
छैन बनाएको, अब कसले बनाउने, बनाउनुलाई उनीहरूको होइन।
अब मुख्य कुरो जनताको भनाइ त के रहेछ भने खोला भन्ने कुरो खोल्नै पर्छ भन्ने हुँदो रहेछ।
अब उनीहरू खोला त वास्तव होइन, अब सबैले खोला पुर्दै जाने हो भने त हामी चाहिँ कहाँ हुन्छौँ त?
हो,
अब आज सानो खोला पुर्ने, भोलि अलिकति ठुलो खोला पुर्ने, अनि त्यहाँबाट झन् ठुलो खोला पुर्दै जाने।
ठुलो खोला पुर्ने
अब कोसीले कति मिचेको छ, कति बगाएको छ त, होइन?
हो, बगाएको छ, कोसीमाथि कति जग्गा छ, त्यसको लोभ गर्यो भने के हुन्छ?
कति कति जग्गा छ, त्यो गर्ने त कहाँ जाने त नि? अहिले पो टुकुचामा चाहिँ यो भयो, यहाँ टुकुचा हो सानो भन्छ, भोलि बागमतीमा जाने, धोबी खोलाले त्यत्रो बिडन त मचाएको छ, धोबी खोला पुर्दै जाने, छेक्दै जाने।
हो
तपाईँको अहिले रोज बर्ड कि स्कुलको छेउमा मैले देखाएको छु, त्यहाँ पनि पहिरो गएको छ होइन, भएको छ है।
हो त, त्यहाँ पनि त्यो
अब त्यो धोबी खोला र होइन त्यो धोबी होइन, त्यो धोबी खोलालाई एउटा चाहिँ 12 फिटको चाहिँ पुलोमा परिणत गराइदिएको छ।
पुल भाँसेको यत्रो पो बनाएको छैन, सबैले बनाएकै छैन।
अनि खोला त भ्याउँदैन बाढीमा, बर्खा त अनिखेर त त्यो समस्या आइहाल्छ नि।
हो, पक्कै पनि। र यो जुन जनताको यो माग अनुसारको काम निर्माण छिटो हुनुपर्ने अवस्था हो। यद्यपि यो राजधानीमा समेत यस्तो छ भनेपछि त दूरदराजमा जनताले झन् के आश गर्न सक्छन्?
धेरै हो त, धेरै गाह्रो छ देशमा। हाम्रो देशमा त के भयो, राजनीतिले गर्दा धेरै यो उ भयो कि राजनीति बिग्रेको कारणले यस्तो भएको हो यो सबै। अब मिल्छ, अब बालेन्द्र शाहले चाहिँ छिटोभन्दा छिटो यसलाई चाहिँ अग्रसरता देखाएर काम गरिदिनु पऱ्यो।
हो, त्यही त, बालेन शाहको क्षेत्राधिकार परेको थियो भने काम हुन्थ्यो, हेर्नुहोस् होइन, हामीले पनि भन्नुपर्छ किनभने भएको कामलाई।
हजुर हजुर, हो यो त केन्द्र सरकारको जिम्मा हो, सडक विभागको पऱ्यो, यो सडक विभागले पऱ्यो।
तर यो त केन्द्र सरकारको पनि सडक विभागको पर्यो।
अब उताबाट नि दुईजनाको उ भएर दुईजनाको सल्लाह गरेर होइन कसरी हुन्छ छिटो छिटो गरिदिनु पऱ्यो कि काम।
यो जुन बिल्डिङ राजाकै छोरो परिवारको नाममा आएको होइन, त्यहाँ राजाको ट्रस्टमा, यहाँ त पहिला खोलैको किनार हो नि त यो, राजाले नै आफ्नो छोरीलाई दिया हो भने हामीले सुने, अब कागज हामीले देखाएको छैन।
हो हो त, काठमाडौँ प्लाजा हो त। हो हो
अहिले नेपाल ट्रस्टकोमा आयो होइन, कहाँबाट आयो भने राजपरिवारको नामबाट आएको भएर हामीले हो भन्ने भयो।
हो हो
आखिर यो त बनाएको राजाले नै केही पालामा हो नि त, राजाले आफ्नो काम राजाले गरे, राजाले गरिदिँदाखेरि आफ्नो अरू बढाउँदै लग्यो क्या, आसेपासेले आफ्नो नाफा गरे, राजाको नाम पनि राखिदिए, राजा पनि दङ्ग आफू पनि दङ्ग भन्ने हिसाबले काम गरे यो।
हो, दङ्ग हो।
नत्र त यो पनि हो नि। अब यो चाहिँ के गर्छ त, अब भत्काउँछ कि के गर्छ?
अचम्म रहेछ। सुन्नु न, यहाँ त बोल्ने हो भने त राजा पनि चोखा देखिएनन्, राणा पनि चोखा देखिएनन्।
बोल्ने जम्मै गएको छ, छैन कोही पनि चोखो छैन भने, कोही छैन भने के गर्न।
हजुर,
अनि अहिलेको त्यो प्रविधि त्यही बसिसक्यो ठ्याक्कै। अब पैसा लिएर जाने काम हुन्छ, नभए नहुने भनेको ठ्याक्कै।
भनेपछि त्यो अवस्थामा
अब देख्यो त ज्वलन्त उदाहरण, यो त खोला किनारमै खाएको हो भने त अहिले पनि नाप्यो भने त पऱ्यो त, उनीहरू कहाँ 20 मिटर 40 मिटर नाप्ने हो भने त पऱ्यो।
हो,
उनीहरूले व्यक्तिगत बनायो भने अनि अरू बेचेर गए, अरूले बेचे, किन्ने त लास्टमा पऱ्यो, किन्ने त पऱ्यो नि त मर्कामा।
हो,
यो अब राजनीतिमा यहाँ पुरा चल्दैन। अब
समाधान अब देशमा अलिकति सर केही न केही छिटो हुनु पर्यो।
परिवर्तन हुनु पर्यो।
कस्तो युवा कस्तो नेतृत्व चाहियो भन्नुहोस् न।
अब यो यङ जेनेरेसनलाई चाहियो। अब हामी जस्तो भनौँ न, अब मेरो विचारमा 55-60 वर्षलाई राजनीति गर्नु हुँदैन। अब त अब भनौँ न 30देखि मेरो विचार 50 वर्षको उमेरको हटबन्दी लाग्नुपर्छ के।
हो है,
अब हाम्रो 58 वर्ष भन्छ कर्मचारीलाई, उनीहरूलाई 50 वर्षमा राख्नुपर्छ।
हो। अझ घटाइदिने, घटाइदिने,
हजुर हजुर गर्दैन। अब भनौँ न, अब बुढेसकालमा राजनीति गरेर हुँदैन नि।
आफू सम्हालिने कि देश सम्हाल्ने?
हजुर, देश सम्हाल्ने।
टुकोराम,
यो भाँसिसकेपछि त यहाँ धेरै मान्छे पनि यसो हेर्न त्यहाँ जान पनि खोज्दा हुन् होइन? तपाईँलाई गाह्रो होला ड्युटीमा।
यो गाह्रो साह्रोको एउटा केही डिसिसन छैन। किन मान्छे चाहिँ हिँड्छ, यही बाटो बढी चाहिने के, यताबाट घुमेर भने अलिकति ढिला, यताबाट आयो भने अलिकति छिटो। के हामी जस्तो झोले मान्छे बाँध्ने हिँड्ने होइन, तर
छिटो बनाउनु पर्यो।
छिटो भन्दा पनि जति भन्यो त्यही हालत हो के यो, किन नबनेको यो?
गणतन्त्रका नायिकाहरू त के चोखा हुन्छ र, यिनीहरूले नै गरेको बाटो सिकाएकै यिनीहरूले हो होइन, पहिला भन्दा नि यिनीहरूले सिकाएकै उनीहरूले हो नि त्यो।
हो,
अब मलाई जहाँसम्म लाग्छ राजतन्त्रमा पनि यति लोभ गरिहाल्नुपर्ने राजतन्त्रमा थिएन, त्यही भएर जम्मैले यो गर्दै बेच्दै खाँदै हिँडेर आफ्नो पैसा लिए।
आफ्ना मान्छे आसेपासे कार्यकर्ता भरौट।
अब त्यो बेलाको हेर्नु न, अब राजतन्त्रमै पनि राजतन्त्रको पालाका पनि ठुला मान्छेहरू त्यो बेला प्रधानमन्त्री खाएर मन्त्री सचिव खाएका मान्छेहरू अहिले यहाँ छैनन्।
यो अवस्थामा जुनसुकै तन्त्र आए तापनि देश खोक्रो बन्दैछ।
देश त खोक्रो त पुरै भइसक्यो नि।
यसरी एउटा हेर्नुहोस् न, यहाँ सामान्य यति यस्तो ठाउँमा सडक भाँसिँदा अहिलेसम्म बन्दैन।
हामी अब अर्बौँ अर्बौँ रुपियाँ चाहिँ ऋण लिएर कारोबार गर्ने, बिचमा त्यसलाई व्यथितिमा छोडिदिने, अनि एउटा खाल्टोको पुल, एउटा यो 10 फिटे 12 फिटे चाहिँ पुल एउटा बनाउनु नसक्ने होइन, तुरुन्तै गर्नलाई गर्ने योजना नहुने, यस्तो मान्छे नै नहेर यो यति बनाउनलाई त सडक विभागसँग आफ्नै कार्य, आफ्नै पावर होइन, पावर मात्र होइन, आफ्नै कार्यदक्षता हुनुपर्ने, कार्य गर्ने मान्छेहरू आफूसँग राखेर तुरुन्तै बनाउन सक्नुपर्ने हो क्या।
नसक्ने छ त, पावर छ, मेन पावर छ दुनियाँ। अब यो त कस्तो देखियो भने अहिले सबैको चाहना सबैको हो केही गर्छन् भन्ने बालेन शाहको अफिस अगाडि यो देख्दाखेरि बालेनलाई पनि गिज्यायो क्या यो खाल्डोले, होइन?
होइन त्यही त, यो गिज्याउनु स्वाभाविक हो। अब उसलाई चलाउनै दिँदैन, उसलाई चलाउनु दिँदैन।
उनले बनाउन पाउँदैनन्,
अनि उसलाई अलिकति नेगेटिभमा राख्नलाई, अलिकति पछाडि पार्नलाई, अब आम जनतालाई चाहिँ भ्रममा देखाउनलाई पनि मान्छेले, राजनीतिक पार्टीहरूले उसलाई पछाडि देखाउनलाई नै गराए पनि हुनसक्छ, ढिला गराए पनि हुनसक्छ।
देखाउन,
यहाँ त राजनीतिमा जे पनि हुन्छ, हेर्नुहोस्, राजनीतिमा नहुने भन्ने कुरो के होइन, जनताको दुःखको कुरो होइन।
जे पनि हुन्छ हेर्नुहोस्, जनताले दुःख पाउन् कि सुख पाउन् आफ्नो लागि हुनु पर्यो।
फलान चाहिँ प्लस पोइन्टमा छ भने त्यसलाई कसरी माइनस ल्याउने भन्ने हिसाबमा होला उनीहरूले। अब किनभने अब प्रधानमन्त्रीदेखि लिएर सबै दलका मान्छेहरूले चाहिँ उसलाई चाहिँ अब पनि यो मान्छेले जित्न सक्छ, अब यसलाई माइनसमा ल्याउन सक्यो भने हाम्रो पार्टी आउँछ कि अगाडि भन्ने सबैलाई छ त्यो
तर अहिलेको केपी ओली प्रधानमन्त्रीज्यूलाई त एउटा यसो बाङ्गो नजरले पनि हेर्दैन त बालेन शाहले, ठोकेका ठोकै छन् त।
होइन। अब वास्तवमा किन हेर्नु होइन, किन हेर्नु किन त, ऊ आफ्नो स्वतन्त्र रूपमा चाहिँ आएको हो त, उसले किन हेर्नु?
हिजो एकजना प्रदेश सांसदलाई हेर्नु त आरोप लाउने हो कि अथवा बाल श्रम शोषण गरेको आरोप आइरहेको छ, आरोप मात्र होइन मुद्दा चलाउने कुरा आइरहेको छ, अदालतले मुद्दा चलाउनु भन्दा पनि चलाएको छैन भन्ने कुरा छ।
अब त्यो ठाउँमा होइन इमान्दारी मान्छे होइन, इमान्दारी मान्छेले उसलाई किन हेर्नु, किन चाहिँ आसेपासे तेल लगाएर हिँड्ने किसिमको प्रवृत्ति जमाउनु? ऊ आफू स्वतन्त्र नगरपालिकाको म मेयर हो, मेयर भएर बस्नुन्जेलसम्म त उसले अरूलाई हेर्नै परेन नि। बरु मेयरमा कोही कति उसको कार्यदक्षता कहाँ के छ त्यो गर्ने हो नि त, उसले त्यही गरेको छ, ठिक छ नि त। आशा गरेका नेताहरू, युवाहरू, युवा नेताहरूबाट नि हिजो चाहिँ ल यस्तो यस्तो भनेर भन्ने, आफू सरकारमा गएपछि यो ल हामी सरकारमै जाँदैनौँ, अब प्रतिपक्षमै बस्छौँ भनेर भने गगनजीले ठ्याक्कै उल्टेर कहाँ त्यस्तो हुन्छ र भन्ने कुरो है।
एकैछिनमा केही समयपछि फेरि
अब त्यो बोल्ने कि नबोल्नु, बोल्दा विचार पुऱ्याएर बोल्नु होइन। भोलि उनीहरूप्रति आशा भएको मान्छे हो नि त, जनताले आश गरेको छ।
हो महामन्त्रीले बोल्दै सभापति सरकारमा गई गए होइन, अब भनेपछि सिङ्गो पार्टी गइगयो।
अनि अब त्यो हुँदाखेरि त गयो, अब त्यो हुँदाखेरि अरूले के गर्ने, त्यस्तो पार्टी हेरेर कसरी बस्छन् मान्छेहरू?